आज सिडियो छैन, वरिपरि भिडियो भिडियो छ, कुर्सी पनि आफैले ल्याउनु परेको छ। के थियो होला?
बिहे गर्नु पर्यो।
बिहा गर्नु पर्यो। त्यो बाउलाई मात्रै ल्याएर बिहे हुँदैन त, केटो पनि चाहियो नि।
एक्सक्युज मी ब्रो, केटो यही हो।
केटो यही हो, केटा मान्छे हुनुको फाइदा यही हो, एक्सपायर डेटै हुँदैन। अनि के तिमी यो बुढोसँग भागेर आएको, यसले भगाएको?
एक्सक्युज मी, बिचरा के भगाउँछ उसले? मैले भगाएको।
आफै
के कुरा गर्छ यार? सुटुक्क डेटिङ गएको थियो, उसको आमाले फ्याट्ट लगाएर देखिहाल्यो। घरमा पुरा लफडा, के भन्नु यार, पुगो कुन्दरो लान हिँड भनेर ल्याइदिएँ।
ए पुरै उल्टो पो।
यस्तै छ जमाना।
भनेपछि बिहे गरेपछि बच्चा तिमीले पाउने कि त्यो पनि उल्टो?
ह्युमर हो।
ओथारोमा बिग्रिया पार्टीका लाग्छ। पट्टा पनि भरतपुरको बिहा गर्नुहोस् भन्नुहोस्।
अन्त मैले बुझेँ होइन, म बिहा गरिदिन्छु, तर एउटा कुरा चाहिँ सुन न, यसको दिदीबहिनी कोही छैन?
केटीहरूले त बुढासम्म हेर्छन् तर माग्ने कुरा हेर्दैनन्। बुझ्यौ?
यो बिहा हुन सक्दैन। यो बिहा कसले गर्नु?
बिहा मैले गरौँला।
ए अर्काको तर्क गर्ने जबरजस्ती बिहा गर्नु खोज्ने, यो बिहा कदापि हुन सक्दैन, क्यान्सल हुनै हुँदैन।
यो हाइट नभएको फाइट मात्रै हान्ने पो रहेछ यो। को तिमी के उसको? ए मैले बुझेँ, केटीको दाइ होइन त?
के रे?
केटीको दाइ, उयो केटीको, यो बद्रीको छोरीको दाइ।
को केटीको लागि? को केटीको लागि? केटा कि मेरो दाइ अर्काको बुढो दाइलाई लडाइ फकाइ बिहा गर्न यसले ल्याइ।
Excuse me?
लडाइ खकाइ के छ र? मैले अब बिहे गरिदिइसकेँ, सिद्धो कुरो। अब ल्याप्चे थिचिसक्यो, सबै भइसक्यो।
यो बिहाको प्रक्रिया पुरा भएको छैन, यो बिहाको प्रक्रिया पुरा भएको छैन, यो क्यान्सल, तुरुन्तै क्यान्सल गर्ने कागजपत्र छ, प्रक्रिया पुरा छ, जबरजस्ती बिहा हुन्छ।
ए त्यस्ता कुरा गर्छ, प्रक्रिया पुग्नै पर्दैन अहिले त। त्यो बालुवाटारको त्यो जग्गा अर्का नाममा भइसक्यो, प्रक्रिया पुगेको छ।
Excuse me? Hello? नागरिकता।
नागरिकता त्यस्ता ल्याएर बिहा हुन्छ?
ए नागरिकता
होइन, के के प्रक्रिया पुरा छैन तपाईँ पुऱ्याउँछु, बाँकी प्रक्रिया हामी पुऱ्याउँछौँ है।
बेलुका घरमा गएर प्रक्रिया पुग्यो भनेको।
मान्छेले दिने होइन नि यार।
त्यसरी कहाँ हुन्छ?
ल यो सिडिओ कार्यालयमा यो पुरै लपक्कै।
लपक्कै होइन, छ माया छ पक्कै।
होइन, छ माया छ पक्कै।
त्यसका बाजे भर्खरको केटी अँगालो हालेर दिपक राज गिरी पसिना पसिना भइसक्यो। डाइरेक्टर दिपेन्द्र लामा खोइ कट भन्नु पर्दैन यहाँ, खोइ डाइरेक्टर कहाँ रुखमुनि गएर बसिरह।
Cut.
आएपछि पनि एक घन्टा टाइम लिएर कट भन्छन् बुढाले।
Okay, thank you very much सबैलाई।
सम्पूर्णमा नमस्कार। मैले त धेरै दिनपछि यसरी प्रेस फेस गरेको जस्तो एकदम नर्भसनेस अघि प्रवचन गर्दा पनि हामीले एकैछिन अगाडि रिहर्सल गर्दै थियौँ, आउँदाखेरि फर अ मोमेन्ट कस्तो ब्ल्याङ्क भएर नर्भस भएको जस्तो भएँ। आफ्नै परिवार छौँ हामी र यो हलमा हामी सबैजना बिचमा एउटा कमन चिज छ, त्यो हो हामी सबैजना एउटै चिजलाई प्रेम गर्छौँ, नेपाली चलचित्र क्षेत्रलाई। र यो हलभित्र आज मैले आफूलाई पाउँदाखेरि फर्स्टमा म एकदमै खुसी छु र यो टिमको मेम्बर हुन पाउँदाखेरि पनि अत्यन्तै हर्षित छु। उहाँले सोध्नुभएको प्रश्नमा अब मैले के भन्ने, फ्युचर भन्ने कुरा अब आफ्नो हातमा के पनि छैन। विवाह भयो भने जिन्दगीमा अर्को एउटा नयाँ चिज मात्रै हुनेछ। विवाह नैलाई चाहिँ मैले डेस्टिनेसनको रूपमा कहिले पनि लिँदिनँ, जर्नीमा आउने एउटा स्टेप मात्रै हो। त्यसकारण भयो भने दिपक दाई, दिपा दिदी उहाँहरूसँगै म पनि खुसी नै हुन्छु। Thank you.
सुरु अब
दाइले भन्नुहुन्छ नि म सोध्छु भनेर सोचिरहेको थिएँ, दाइले आफै सोध्छु भनेर मलाई। I don't know, अब एउटा एक्ट्रेसलाई मात्र चाहिँ यो क्वेसन जहिले पनि आउँछ मलाई, सबैभन्दा एकदमै चित्त दुख्ने कुरा चाहिँ एक्ट्रेसको पोस्टमा भएको व्यक्तिलाई चाहिँ कसैको कारणले त्यो व्यक्ति चाहिँ यो टिममा छ भन्ने क्वेसन नै मलाई अलिकति राइट लाग्दैन। I think 7, 8, 8, 9 years भइसकेको छ र आफ्नो कामबाट आफूले आफूलाई प्रुभ गरिसकेको व्यक्तिलाई चाहिँ यदि त्यो क्यारेक्टर फिट हुन्छ भने मात्र एक दुईवटा बुझ्ने व्यक्तिहरूले लिन्छ जस्तो लाग्छ मलाई, होइन? मलाई त यो एउटा फिल्मको कारणले गर्दा एकैचोटि तिनवटा टिमसँग काम गरे जस्तो अनुभव भएको छ। जस्तो दिपक दाई, दिपा दिदीहरूको टिम, जितु दाई, माग्ने दाईहरूको टिम भइहाल्यो। त्यो सँगसँगै एकैचोटि रोहित अधिकारी फिल्म्समा पनि एकैचोटिमा काम गर्ने मौका मिल्यो र सँगसँगै दिपेन्द्र दाईसँग फेरि दोस्रो पटक सहकार्य गर्ने मौका मिल्यो। सो तिनवटा बेग्लै टिमसँग, त्यो पनि फिल्म बुझेको, फिल्मलाई माया गर्ने, फिल्म सम्बन्धी I think धेरै नलेज राख्ने व्यक्तिहरूसँग काम गर्दैछु। र एज अ मेकर मबाट धेरै गल्तीहरू भएको थियो पहिलो चलचित्रमा, जसबाट पनि हुन्छ। तर मैले एउटा कुरा जहिले पनि भन्ने गर्छु, कोसिस गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन र कोसिस गर्नेहरूको कहिले हार पनि हुँदैन। त्यसकारण I think त्यो कोसिसकै प्रतिफल अब मैले यो टिममा भएर धेरै चिज सिक्नेछु एज अ मेकर पनि। काम गराइ कस्तो हुन्छ, म के चिजमा चुकेँ र फर्स्ट फिल्ममा जुन प्रकारले फिल्म कपिड फिल्म बन्न पुग्यो होइन, त्यो त्रुटिलाई पनि यसमा चाहिँ नदोहोरियोस् भन्नको लागि स्क्रिप्टमा धेरै वर्क भइरहेको छ। त्यसैले त्यसलाई अलिकति थाँती राखेर यो प्रोजेक्टबाट अफर आउँदाखेरि यो सुवर्ण अवसर किन गुमाउने भन्ने हिसाबले म यो प्रोजेक्टमा छु र म एकदमै खुसी छु। तर ब्यानर यो त्यो भन्दा पनि हामीले यो ब्यानर हो, यसमा चाहिँ अलिकति कम अभिनय गरौँ, यो ब्यानरमा चाहिँ म आफ्नो 100% दिन्छु भन्ने कहिले पनि हुँदैन कलाकारलाई। कलाकारले जहिले पनि आफ्नो 100% दिएर हरेक चिजमा राम्रो गरौँ भन्ने नै हरेक प्रोजेक्टमा मैले फिल गर्छु। त्यसकारण यसमा पनि मेरो त्यही नै कोसिस रहनेछ, 100% दिएर आफ्नो तर्फबाट काम गर्नेछु। मलाई जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ सधैँ अझै मजाले कायम गर्न सकौँ भन्ने नै रहनेछ। Thank you.
जस्तो अगाडिको क्वेसन थियो तपाईँको होइन, के सल्लाहकार नाम पहिला अब क्यामेरा पर्सन लेखिन्थ्यो होला, क्यामेराम्यान लेखिन्थ्यो, डिओपी लेख्न थालियो होइन। नामहरूको कुरा गर्दाखेरि त्यो जे भए पनि के भने दिपेन्द्रजीलाई चाहिँ दिपाजीले उहाँ अनुभव, जस्तो अनुभव सेयरिङ गर्ने भन्ने हुन्छ नि, त्यो तपाईँ हामी के गरिरहेछौँ भन्ने कुरा होइन कि अब हामी नेपालीमा समस्या के अध्यक्ष को हो, उपाध्यक्ष को हो, कोषाध्यक्ष को हो भन्ने चलन छ। अब यसलाई चाहिँ के मान्नु होला भने जस्तो निर्देशन सल्लाहकार भनेपछि पक्कै पनि दिपाजीले अलिकति बढी अनुभव होला, त्यो चिज सेयरिङ गर्नुहुन्छ होइन, उहाँलाई सेयरिङ गर्नुहुन्छ, राख्नुहुन्छ। अब राख्ने भनेको तपाईँ डाइरेक्टर एडभाइजर भन्ने होला सायद, मलाई चाहिँ छँदै छैन जस्तो चाहिँ लाग्दैन।
मलाई त अघिकै विषयमा बोल्न मन लागेको छ। यो डाइरेक्टर धेरैजना हस्तक्षेप भन्ने विषयमा चाहिँ म सानो एउटा उदाहरण दिन चाहन्छु। यहाँ अहिले अलिअलि आउन खोजेर आएन। त्यो छक्का पन्जा 3 को रिलिजको बेला जुन दिन चाहिँ नि हामीले सेन्सरमा लगेर फिल्म देखायौँ र सेन्सरमा लगेर देखाउँदाखेरि त्यहाँ सेन्सरका कर्मचारीहरू बाहेक चाहिँ केही त्यहाँका नजिकका त्यतै काम गर्ने कर्मचारीहरू को को निःशुल्क छिर्नु भएको थियो। लगभग एक हल मान्छे चाहिँ त्यहाँ 15-20 जना जति चाहिँ हुनुहुन्थ्यो र त्यहाँबाट जुन रेस्पोन्स आयो र त्यस पछाडि हाम्रो रातभर झगडा भयो है। गोप्य कुरो अहिलेसम्म मैले पहिलोचोटि यो ट्रेन्डिङमै आउँछ यो भिडियो त। अनि रातभरि झगडा भयो, को को रोए, को को झगडा गरे, को को उफ्रे, के के भयो। अब त्यो त्यत्रो मिहिनेत गरेर बनाएको चिज यो के बन्यो यो भनेपछि त्यहाँ को डाइरेक्टर भन्ने नै भएन। सबैले आफ्नो चिन्ता व्यक्त गर्ने, यसलाई यसो गरेपछि हुन्छ कि उसो गरेपछि हुन्छ कि भन्ने सबैजनाले के के गरेपछि त्यसलाई हामीले केही भुल सुधारहरू पनि गऱ्यौँ र के के गरेर त्यो चाहिँ हलमा आयो र त्यसले सफलता पनि पायो। त्यसैले हाम्रो टिममा चाहिँ एकजना डाइरेक्टर भएपछि उसको मात्रै काम हो, हामीलाई के मतलब भनेर छोडिदिने। त्यस पछाडि अरूले आएर यसले किन भने होला भन्ने त्यो भन्दाखेरि पनि सजेसनको रूपमा त्यसलाई लिने, यसले केही सल्लाह राम्रोको लागि भने होला। फाइनल डिसिजन त डाइरेक्टर साहबकै हुन्छ, डाइरेक्टरभन्दा ठुलो अरू कोही हुनै सक्दैन। तैपनि सल्लाह दिने काम चाहिँ एकदम सल्लाहकार, डाइरेक्सन सल्लाहकार मात्रै होइन कि अर्को एसिस्टेन्ट सल्लाहकारहरू पनि हाम्रो थप्नुपर्ने भएको छ कि पुगिरहेको छैन अझै। धन्यवाद। अनि विदेशी फिल्ममा थपौँ न होइन, विदेशी फिल्महरूमा तपाईँले हेर्नुभयो भने फिल्म सकिएपछि 2 मिनटसम्म त्यहाँ चाहिँ प्राविधिकहरूको नाम आइरहन्छ, लाइटमा सर ह्यारी फ्यारी के के दुनियाँ आइरहन्छ होइन। त्यस पछाडि क्यामेराको आयो भने क्यामेराको एसिस्टेन्ट, एसिस्टेन्टको एसिस्टेन्ट, कति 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 हुँदै आइरहन्छ। नेपालीको चाहिँ फिल्म सकिँदाखेरि प्लिज त 3जनाको नाम जान्छ सकिन्छ कि।
भनेको के भन्दाखेरि त्यसमा चाहिँ अझै हामीले चाहिँ टिम बढाउन जरुरी छ, अझै धेरै डाइरेक्टर, सल्लाहकार, डाइरेक्टर, डाइरेक्सन, नियन्त्रक, अब के के राख्नुपर्ने हो हामीले सबै राख्न चाहिँ अझै पुगेको छैन जस्तो लाग्छ है मलाई चाहिँ। यति भन्दै मेरो जम्मा 3 शब्द यही टुङ्गेँ।
यो एउटा मेरो अन्तिम प्रश्न, यो चाहिँ पहिला आउनुपर्ने प्रश्न, यो चाहिँ लगभग अन्तिममा आइपुग्यो होइन। के छ भने यो छ माया छकैको जुन टाइटल हामीले अगाडि देखिरहेको छौँ, यो टाइटल चाहिँ छक्का पन्जाको सेम फन्ट प्लस कलर पनि एउटै छ। तपाईँहरू भनिरहनु भएको छ सिरिज होइन, विदेशतिर त सिरिजको पनि फरक राखिएको हुन्छ, यहाँ चाहिँ लगभग उस्तै बनाउनुको चाहिँ कारण के, प्लस धेरै यो डिजाइनको कन्सेप्टमा चाहिँ कस्तो भनेको थियो?
एकछिन यसको उत्तर दिनुहोस् है। म शिवरी पौडेल दाई, आदरणीय दाई, कलाकार, निर्देशक शिव दाई, अर्को निर्देशक थपिनुभयो, म अगाडि आइदिएँ, यता आउँदै दाईलाई बोलाउन चाहन्छु। त्यसै अनुराग कुँवर सर।
तपाईँ छक्का पन्जा मात्रै हेर्नुभयो, सायद छ एकाम छ हेर्नुभयो भने त्यो पनि यही छ। छक्का पन्जाको मात्रै होइन, छ एकाम छदेखि नै यही नै सबैमा हाम्रो फन्ड यही नै हो। किन हामीले यही फन्ड युज गर्छौँ, एउटा स्टाइल हो। र अब हामीले चाहिँ हाम्रो यो आउने बित्तिकै, यो फन्ड आउने बित्तिकै यो इन्द्रको फिल्म हो भन्ने खालको किसिमको यो ब्यानर क्लियर होस् भन्ने मात्रै हो, अरू केही खास केही होइन।
www.fewatimes.com.